नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो धेरैभन्दा धेरै साथीहरूले चाहिँ गुनासो गर्ने चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ आइपिओहरू चाहिँ निष्कासन हुन्छ, तर आइपिओ निष्कासन हुँदाखेरि चाहिँ जति भर्दा पनि हामीलाई पर्दैन भनेर धेरै साथीहरूको चाहिँ प्रश्न जिज्ञासा रहेछ। त्यो नपर्नुको कारण चाहिँ के रहेको छ त भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ अहिले जुन निष्कासन भइरहेका आइपिओहरू रहेका छन् त्यो चाहिँ एकदम थोरै किताहरू चाहिँ खुल्ने गर्दछ। थोरै किता खोल्दाखेरि र धेरै आवेदन पर्दाखेरि चाहिँ सबैजना लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम न्यून हुन्छ, किनकि 10 गुणा, 12 गुणा, 15 गुणा र त्यसै गरी 100 गुणासम्म, यो जस्तो स्वरोजगार लघुवित्तमा 100 गुणासम्म चाहिँ आवेदन परेको छ, अर्थात् 100 जना मध्ये चाहिँ एकजनालाई चाहिँ कम्पनीको आइपिओ पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै थोरै लगानीकर्ताहरूलाई मात्र चाहिँ सेयर पर्ने गर्छ। तर आजको यस भिडियोमा चाहिँ हामीले अब धितोपत्र बोर्डमा चाहिँ आउन लागेको होइन ठुला ठुला कम्पनीहरू रहेका छन्, जुन कम्पनीको चाहिँ आइपिओ निष्कासन भएको खण्डमा चाहिँ भर्ने जति सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ आइपिओ पाउनुहुनेछ, ती कम्पनीहरू कुन कुन रहेको छन् त सो कम्पनीको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ सजिलो अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेका सबैभन्दा ठुला आइपिओहरू जुन चाहिँ अब निष्कासन हुन लागिरहेका छन् ती कम्पनीहरूको बारेमा म चर्चा त गर्ने नै छु। तत्काल क्विक अपडेटको रूपमा चाहिँ कुन कुन अहिले आइपिओहरू निष्कासन भइरहेको छ र कुन कुन आउनेवाला छ भन्ने कुरो जानकारी गर्नु पर्दाखेरि चाहिँ अहिले फरेन इम्प्लोइको निम्ति यदि तपाईँ आवेदन दिन चाहनुहुन्छ भने चाहिँ प्योर इनर्जी लिमिटेड भन्ने कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरिरहेको छ, जसले करिब 1,44,000 किता चाहिँ आइपिओ निष्कासन गरिरहेको छ फागुन 20 गतेदेखि 5 गतेसम्म। र त्यसै गरी चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ अहिले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ करिब 18,45,000 किता जुन चाहिँ जेनरल पब्लिकको निम्ति निष्कासन गरिरहेको छ। फागुन 22 गतेदेखि 26 गतेसम्म चाहिँ टाइम रहेको छ। र त्यसपछि चाहिँ फेरि जेनरल पब्लिकको निम्ति ओम मेगा श्री फार्मास्युटिकल लिमिटेड भन्ने चाहिँ जुन चाहिँ दबाई बनाउने कम्पनीको चाहिँ आइपिओ रहेको छ, सो कम्पनीले नै करिब 16 लाख किता बराबरको चाहिँ आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन गर्दैछ, जुन चाहिँ हामीले माघ 27 गतेदेखि चाहिँ तपाईँले सो कम्पनीमा चाहिँ के अरे फागुन 27 गतेदेखि सो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र त्यो चाहिँ करिब तपाईँको 3 गतेसम्म, चैत्र 3 गतेसम्म चाहिँ सो कम्पनीको लागि चाहिँ आवेदन दिनु सक्नुहुनेछ। त्यसपछि सम्भवतः खुल्ने भनेको हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ रहनेछ। एफपिओमा चाहिँ सम्पूर्ण लगानीकर्ता फरेनले पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी नेपालमा रहेका जेनरल पब्लिकहरूले पनि सो कम्पनीमा चाहिँ सजिलैसँग चाहिँ आवेदन दिन चाहिँ सक्नुहुनेछ। साथीहरू, यो भयो चाहिँ हाम्रो क्विक जानकारी अहिले आउन लागेको आइपिओहरू। साथीहरू, आजको भिडियोको मुख्य विषयवस्तुको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा धेरै आइपिओ, अहिले आइपिओ चाहिँ लामो समयदेखि चाहिँ रोकिएको खण्डमा पनि धेरै अहिले दुई चारवटा कम्पनीहरूले चाहिँ स्वीकृत पाएको छ र ती कम्पनीहरूले चाहिँ बिस्तारै आइपिओ निष्कासन गरिरहेको छ। तर पनि धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासन नहुनुको मुख्य कारण भनेको चाहिँ हाम्रो यसभन्दा अगाडि अर्थ समितिले दिएको एउटा नियम थियो, जुन चाहिँ हाम्रो 100 रुपियाँ अङ्कित दरको कम्पनीहरूलाई मात्र आइपिओ निष्कासन दिनु, जसमा चाहिँ 90 रुपियाँभन्दा माथि हाम्रो के अरे नेटवर्थ भएको कम्पनीलाई मात्र चाहिँ आइपिओ निष्कासन दिनु भन्ने कारणले गर्दाखेरि चाहिँ धेरै कम्पनीहरूको चाहिँ आइपिओ चाहिँ अहिले रोकिएको छ। र त्यससँगै चाहिँ रु 100 रुपियाँ अङ्कित दरमै आउन लागेको सबैभन्दा ठुलो कम्पनी जसको नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा पनि माथि रहेको छ, सो कम्पनी रहेको छ हाम्रो सोलु हाइड्रो पावर भन्ने इनर्जी भन्ने कम्पनी रहेको छ। सोलु हाइड्रो पावर कम्पनीले करिब 2 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। 2 अर्ब रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने यस कम्पनीले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र यस कम्पनीले लोकल भनेको स्थानीय जुन प्रभावित स्थानीय बासिन्दाहरू र त्यसै गरी जेनरल पब्लिक दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ। यस कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने यस कम्पनीले धितोपत्र बोर्डमा चाहिँ 2080 साल 6 को महिना 3 गते चाहिँ निवेदन दिएको थियो भने त्यसै गरी धितोपत्र बोर्डले 2080 साल 8 को महिना 19 गते चाहिँ त्यसमा कमेन्ट गरेको थियो र डेट अफ रिप्लाई चाहिँ 2080 साल 8 को महिना 19 गते आएको थियो भने रिप्लाई रिसिभ पनि 2080 साल 8 को महिना 19 गते आएको छ। र यस कम्पनीले करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको हुनाले चाहिँ जुन चाहिँ ठुलो मात्रामा एमाउन्ट रहेको छ भने चाहिँ यसले स्थानीयलाई छुट्याएर तपाईँको स्थानीयलाई यदि 10% छुट्याउँदाखेरि पनि तपाईँको करिब 2 20 लाख किता जति यदि लोकललाई छुट्याएर बाँकी रहेको 18 लाख अठार के अरे 1 करोड 80 लाख किता चाहिँ जेनरल पब्लिकलाई छुट्याउँदाखेरि फरेन इम्प्लोइलाई मात्र 10% दिँदाखेरि पनि करिब फरेन इम्प्लोइलाई 18 लाख किता जति चाहिँ खुल्नेछ फरेन इम्प्लोइको मात्र। सोलु हाइड्रो पावर लिमिटेडले चाहिँ धितोपत्र बोर्डबाट स्वीकृत पाउन साथै यो कम्पनीले चाहिँ तपाईँको फरेन इम्प्लोइमा 18 लाख किता यदि खुलाएको खण्डमा पनि अहिले जति आवेदन दिनुहुन्छ, यदि 50,000ले नै आवेदन दिनुभएको खण्डमा पनि तपाईँको उहाँहरूको सबैको एक्सेप्ट भएको खण्डमा पनि सबैजनालाई चाहिँ 40-40 किता चाहिँ यो कम्पनीबाट चाहिँ हात पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। र त्यसै गरी जेनरल पब्लिकको कुरा गर्ने हो भने यस कम्पनीको आइपिओ करिब 16 लाखदेखि 17 लाखजना लगानीकर्ता, नेपाली लगानीकर्ताहरूले चाहिँ सजिलै यो कम्पनीको चाहिँ 10-10 किता चाहिँ सेयर हात पार्न सक्ने सम्भावना रहेको छ, जुन चाहिँ सोलु हाइड्रो पावर लिमिटेड भन्ने कम्पनी रहेको छ। र यो कम्पनीको नेटवर्थ चाहिँ करिब 79.96, 79 रुपियाँ 96 पैसा रहेको छ, अर्थात् घटी 100 रुपियाँ पुग्न पुग रहेको छ। त्यस कारणले गर्दाखेरि एकदम राम्रो कम्पनी रहेको भनेर हामीले बुझ्न सक्दछौँ। तर अब यसको सेकेन्डरी मार्केटमा कति मूल्य पुग्छ भन्ने कुरो त अब आएपछि नै थाहा हुनेछ, तर पनि यसको करिब 400 देखि 500 रुपियाँ प्रति किता चाहिँ कारोबार हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। साथीहरू, त्यसै गरी अर्को ठुलो कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो होटेल फरेस्ट इन्टरनेसनल लिमिटेड रहेको छ, जुन चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले करिब 58 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र यो पनि अन्तिम चरणमा रहेको छ। जसरी सोलु हाइड्रो पावर लिमिटेड पनि अन्तिम चरणमा रहेको छ, त्यसै गरी यो कम्पनी पनि एकदम अन्तिम चरणमा रहेको छ र यस कम्पनीले पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा आइपिओ निष्कासन गर्दैछ, जुन चाहिँ करिब 58 लाख किता चाहिँ आइपिओ निष्कासन हुनेछ। र 58 लाख किता आइपिओ निष्कासन हुँदाखेरि यसले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली आप्रवासी कामदारहरूको निम्ति निष्कासन गर्नेछ। करिब 9,80,000 किता चाहिँ आइपिओ निष्कासन गर्नेछ र 9,80,000 किता आइपिओ निष्कासन हुँदाखेरि फरेन इम्प्लोइमा हुने सम्पूर्ण साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ घटीमा नि 20 किता जति चाहिँ हात पार्न सफल हुनुहुन्छ है। उहाँहरूलाई 20 किता चाहिँ पर्न सक्ने चान्स चाहिँ एकदम हाई रहेको छ भने नेपालमा रहेको जेनरल पब्लिकले पनि घटीमा पनि तपाईँको 8 लाखदेखि 9 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा सजिलै चाहिँ 10 किता सेयर हात पार्न सक्ने सम्भावना एकदम हाई चान्स भएको चाहिँ आइपिओ पर्न सक्ने हाई चान्स भएको चाहिँ होटेल फरेस्ट इन्टरनेसनल लिमिटेड रहेको छ। र यो कम्पनीको पनि बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने यसले धितोपत्र बोर्डमा चाहिँ 2080 साल 9 महिना 1 गते आइपिओ निष्कासनको माग गर्दै चाहिँ निवेदन दिएको थियो भने धितोपत्र बोर्डले चाहिँ सोमा चाहिँ 2080 साल 9 महिना 1 गते चाहिँ डेट अफ कमेन्ट गरेको थियो र त्यसै गरी डेट अफ रिप्लाईको रूपमा चाहिँ 2080 साल 9 15 गते रिप्लाई आएको थियो र रिप्लाई रिसिभ पनि 2080 साल 9 महिना 5 गते चाहिँ यसले गरेको थियो। र साथीहरू, यो कम्पनीको नेटवर्कको बारेमा कुरा गर्नुपर्दाखेरि यसको नेटवर्क चाहिँ 90 रुपियाँ 63 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यो पनि अहिलेको नियम जुन अर्थ समितिको नियम रहेको छ सो अनुसार चाहिँ यसले पनि आइपिओ निष्कासन गर्नको निम्ति चाहिँ एकदम आफ्नो जुन परिधि छ सम्पूर्ण कुराहरू चाहिँ प्रक्रिया चाहिँ यसले पुरा गर्न चाहिँ यो योग्य रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। साथीहरू, त्यसै गरी 100 रुपियाँ अङ्कित दरमा आउन लागेको र हाम्रो धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको सबैभन्दा ठुलो कम्पनी रहेको छ, सो कम्पनीको नाम रहेको छ हाम्रो सिउरी न्यादी पावर लिमिटेड भन्ने कम्पनी रहेको छ, जुन चाहिँ हाइड्रो पावर सेक्टरको जलविद्युत सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले लोकल र जेनरल दुवैको निम्ति आइपिओ निष्कासन गर्न लागेको छ। त्यो पनि करिब 3 अर्ब 3 करोड 60 लाख 78,400 रुपियाँ मूल्य बराबरको, 3 अर्ब 3 करोड 60 लाख 78,400 रुपियाँ मूल्य बराबरको मात्र रु 100 रुपियाँ अङ्कित दरमा, त्यो पनि तपाईँको 3 करोड 3 लाख 60,784 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, जुन चाहिँ सम्भवतः एकदम ठुलो हाम्रो पाइपलाइनमा भएको सबैभन्दा ठुलो आइपिओ रहेको छ। तपाईँले यसभन्दा अगाडि हिमालयन रिइन्सुरेन्स कम्पनीको आइपिओ भर्नुभएको थियो भने त्योभन्दा पनि ठुलो आइपिओ रहेको छ। र यो आइपिओको चाहिँ निष्कासन भएको खण्डमा चाहिँ जति 19 लाख 20 लाखजना लगानीकर्ताहरूले पनि सजिलै चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने फरेन इम्प्लोइमा भएको साथीहरूले पनि घटीमा पनि तपाईँको 50 देखि 100 किता त सजिलै चाहिँ यो कम्पनीमा चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। हाम्रो यदि सिउरी न्यादी पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन स्वीकृत भएको खण्डमा चाहिँ यसको बिक्री प्रबन्धको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने 2080 साल 1 महिना 18 गते चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो। र यो सिउरी न्यादी हाइड्रो पावरको चाहिँ आइपिओ आएको खण्डमा चाहिँ सम्पूर्ण लगानीकर्ताहरू जुन जेनरल पब्लिकले पनि पाउन सक्नुहुनेछ भने यसको स्थानीय प्रभावितहरूको निम्ति पनि ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन हुनेछ, किनकि 3 करोड किता किता भनेको एकदम ठुलो मात्रामा चाहिँ आइपिओ रह्यो है साथीहरू, एकदम ठुलो मात्रामा चाहिँ आइपिओ रहेको छ। सम्भवतः यो पनि धितोपत्र बोर्डले चाहिँ यदि निष्कासनको अनुमति दिएको खण्डमा चाहिँ यसले पनि राम्रो मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आइपिओ पाउन सक्ने सम्भावना रहेको छ। र त्यसै गरी चाहिँ हाम्रो आइपिओ निष्कासनको लागि तयारी गरेर अन्तिम अवस्थामा रहेका चाहिँ करिब 15 देखि 18वटा कम्पनीहरू रहेका छन्, जुन चाहिँ 100 रुपियाँ अङ्कित दरको र 190 रुपियाँभन्दा माथि नेटवर्थ भएको करिब 18 देखि 20वटा कम्पनीहरू रहेको छ भने अब धितोपत्र बोर्डको प्रमुखले जनाएअनुसार चाहिँ विशेष गरी चाहिँ हाम्रो अहिले जुन नेपालमा चाहिँ विद्युत निजी क्षेत्रबाट विद्युत उत्पादन गर्ने जुन सङ्घ रहेको छ, जसलाई हामी इपान भन्छौँ, इपानले चाहिँ विशेष गरी ऊर्जा मन्त्रालय, त्यसै गरी प्रधानमन्त्री कार्यालय, त्यसै गरी अर्थ समितिलाई चाहिँ भेटिरहेको छ। उहाँहरूको चाहिँ के रहेको गुनासो रहेको छ भन्दाखेरि लामो समयदेखि धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति नदिँदाखेरि धेरै हाइड्रो पावर कम्पनीहरूको चाहिँ जुन पुँजी जुटाउनु पर्ने थियो, निर्माण अवधिमा चाहिँ विभिन्न किसिमको चाहिँ समस्याहरू अवरोध भएको, जसको कारणले गर्दाखेरि सो फुकुवा गर्नुपर्ने चाहिँ उनीहरूले अनुरोध गरिरहेको छ। र धितोपत्र बोर्डले पनि चाँडै करिब आधा आधा जति हाइड्रो पावर कम्पनीहरू रहेका छन्, जसलाई चाहिँ हामी क्रमशः रूपमा चाहिँ उनीहरूलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ स्वीकृति प्रदान गर्ने भनेर घोषणा गरेको कारणले गर्दाखेरि चाहिँ आउने हप्तामा चाहिँ केही थुप्रै मात्रामा चाहिँ करिब 5-6वटा कम्पनीहरूको चाहिँ आइपिओ आउन सक्ने, स्वीकृति पाउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ साथीहरू। त्यसै गरी यो भयो हाम्रो मात्र 100 रुपियाँ अङ्कित दरमा, तर पनि होइन यदि तपाईँको प्रिमियम मूल्यको कुरा गर्ने हो भने त प्रिमियम मूल्यमा ठुला ठुला कम्पनीहरू त एकदमै धेरै कम्पनीहरू रहेको छ। विशेष गरी चाहिँ हाम्रो जगदम्बा स्टिल भन्ने कम्पनी रहेको छ, जुन कम्पनीले चाहिँ करिब 6 अर्ब रुपियाँ मूल्य बराबरको 6 अर्ब 2 करोड मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ होइन। प्रिमियम मूल्यमा 2 करोड 70 लाख किता आइपिओ निष्कासन गर्दैछ है। यो कम्पनीको आइपिओ पनि फरेन इम्प्लोइको निम्ति करिब 20 लाख किता जति खुल्नेछ भने नेपालमा रहेको करिब 16 देखि 18 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ 10 किता सेयर हात पार्नेछ। तर यो जगदम्बा स्टिलले चाहिँ 100 रुपियाँ अङ्कित दरमा नभइकन 100 रुपियाँमा 200 रुपियाँ चाहिँ प्रिमियम थपेर प्रति किता चाहिँ 300 रुपियाँको दरले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ है। र त्यसै गरी अर्को कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो मारुति सिमेन्ट कम्पनी रहेको छ। मारुति सिमेन्ट कम्पनीले प्रति किता करिब 370 रुपियाँमा चाहिँ करिब 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ भने त्यसै गरी हाम्रो यसभन्दा सौर्य सिमेन्ट लिमिटेड रहेको छ, करिब 264 रुपियाँ प्रति मूल्यमा चाहिँ करिब यसले पनि ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले करिब 1 करोड 59 लाख किता आइपिओ निष्कासन गर्दैछ, जुन पनि करिब 14 देखि 15 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना भएको कम्पनी रहेको छ है। यसरी ठुला कम्पनीहरू चाहिँ थुप्रै आउँदैछ। अर्किड होल्डिङ भन्ने लिमिटेड भन्ने कम्पनी रहेको छ, जसको करिब 1 करोड 15 लाख किता चाहिँ आइपिओ निष्कासन हुन लाग्दैछ भने त्यसै गरी चाहिँ हाम्रो सोही अन्तर्गतको अन्य कम्पनीहरू रहेका छन्, जुन कम्पनीले चाहिँ हाम्रो लक्ष्मी स्टिल भन्ने कम्पनी रहेको छ, त्यसले पनि ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्न लागेका छन्। यसरी थुप्रै कम्पनीहरूको चाहिँ आइपिओ निष्कासन गर्न लागेका छन् साथीहरू। यो तत्काल आउने कम्पनीको आइपिओको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो सोलु हाइड्रो पावर रहेको छ। त्यसरी ठुलो कुरा गर्नुपर्दाखेरि चाहिँ अनि हाम्रो मैले अघि जनाएको अनुसार चाहिँ हाम्रो होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी पनि रहेको छ है, जसले चाहिँ ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र मात्र 100 रुपियाँ अङ्कित दरमा आउन लागेका कम्पनीहरू चाहिँ सम्भवतः तिनै कम्पनी रहेको छ। होटेल फरेस्ट हो, सोलु हाइड्रो पावर लिमिटेड र अन्य विभिन्न साना साना कम्पनीहरू पनि आउनेछन्। र साथीहरू, तपाईँ कुन कम्पनीको आइपिओको लागि चाहिँ एकदम धेरै नै एक्साइटेड हुनुहुन्छ होइन, कुन कम्पनीको लागि प्रतीक्षामा हुनुहुन्छ र तपाईँले अहिलेसम्म कति आइपिओ आवेदन दिनुभयो र कुन कुन परेको छ अवश्य मात्रामा कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।